साटेर त्यो स्थितिमा पुर्याएका थिए रविलाई। प्रतिशोध साटेको भन्ने कुरा हामीले प्रमाणित पनि थाहा पाइसकेका छौँ।
हजुर
प्रतिशोध यी नेताहरूले साटेका थिए, किनभने जब 24वटा फाइल खोल्छु भन्दा रविलाई लगेर रातारात जेल हालेको र अन्तिम इच्छा सुद्धा सोधेको थियो, रविलाई कतै मार्छन् कि भन्ने हामी डराएका छौँ। हामीले कराएर गरेर रविलाई बचायौँ, किनभनेदेखि हामीले सामाजिक सञ्जालमा सधैँ लाप्पा खेलेर यही बोलेकै आधारमा केपी शर्मा ओलीले हामीलाई जेल हालेको होइन, बोले रे भनेर, किनभने रविको बचाउमा हामी बोल्दा हामीलाई जेल हाले।
हजुर हो हो भाँडा हिर्काए यहाँनिर,
हजुर, त्यही भएर अब रवि र जब रविलाई बालेनजीलाई निम्ताएको थियो, बालेनजीले म एक वर्षसम्म कुनै पनि विदेशी भ्रमण गर्दिनँ, रिबन काट्न जान्न, कुनै समारोहमा जान्न भनेपछि रवि लामिछाने सभापतिको नाताले सीमा विवादको कुरा निस्क्यो।
न रिबन काट्छु
त्यसपछि सीमा विवाद पनि मिलाउँछु भनेर एउटा शिष्टाचार भेटको लागि जाँदा हेर्नुहोस् कत्रो सम्मान। हाम्रो प्रधानमन्त्री जाँदा दुई तिनवटा नर्तकी नचाहेर लिएर जान्थे र दुईटा भैँसी दुईटा कुकुर दिएर पठाउँथे। हाम्रो प्रधानमन्त्रीहरू वाउ हामी मोदीजीसँग भेटेर आयौँ भनेर भन्थे। तर रवि लामिछाने एउटा सभापति, राजसभाको सभापति जाँदा रेड कार्पेट ओछ्याएर पुष्प वृक्ष गरेर त्योभन्दा पनि भोलिपल्ट उहाँले सम्बोधन गर्नुभएको। हेर्नुहोस् त, गैर आवासीय नेपालीहरूले उहाँलाई गरेको सम्मान, उहाँले गरेको त्यो वक्तव्य, उहाँको त्यो शिष्टाचार र मोदीजीसँग उहाँले हरेक राजदूतहरूलाई राखेर कुनै पनि गोप्य वार्ता गर्नु भएको छैन नि त, किनभने उहाँलाई प्रधानमन्त्री बन्नु थिएन।
छैन।
हाम्रा यहाँका प्रधानमन्त्री बनाइदेऊ मोदीजी भनेर लम्पसार पर्न जान्थे। रविजी हाम्रो देशको टेबल टक गरौँ, हाम्रो सीमा विवादको टेबल टक गरौँ भने सबलाई अगाडि राखेर कुरा गर्नुभएको छ। यसरी अन्तर छ क्या रासोपा र पुरानो नेतामा।
भन्छ रवि एउटा त्यागी नेता भनेर जुन ट्याग दिइरहेको थियो,
एकदम त्यागी पनि हुन्, बुद्धिमान पनि हुन् र उनी एकदम सक्षम नेतामा। अहिले चाहिँ म चाहिँ के भन्छु भने मदन भण्डारीजी हुनुहुन्थ्यो जुन नेकपा एमालेको, हेर्नुहोस् नेकपा एमालेमा मदन भण्डारी जस्ता नेता पनि हुनुहुन्थ्यो। मदन भण्डारी पछिको दोस्रो रूप भने रवि लामिछाने देखियो, यसमा दुई मात्रै छैन। मदन भण्डारी भइदिएको भए आज रवि लामिछाने भन्दा मदन भण्डारी A1 हुन्थे, रासोपा नै जन्मिने थिएन, किनभने मदन भण्डारी थियो।
रासोपा जन्मिन्थेन।
र अहिले सुवाङ नेमाङ अलिकति बाँचे कुचेको भने एउटा सुवाङ नेमाङ देखाएको छु मैले, एकदम कर्मठ एमालेको नेतामा। उहाँ बुद्धिजीवी र यति सलिनता छ नि, उहाँको बुवामा भएको गुण उहाँको छोरामा छ र एमालेमा त्यस्ता दिग्गज व्यक्ति पनि छन्। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा भिड भने त्यही हो। बुझ्नेले श्रीखण्ड मानेका छन्। वाउ बालेन, उसको इन्जिनियर दिमाग, उसको कूटनीतिक दिमाग, उसले गरेको कार्यशैली हामी नेपाली जनताले सहस्र स्वीकारेका छौँ। अर्को एउटा उदाहरण, हिजो बालेनजीले एउटा स्ट्याटस लेख्नुभयो, देख्नुभयो कि देख्नु भएन?
हजुर,
जुन म्यासेज गरेर फोन नम्बर मागिएको थियो एउटा सचिवबाट राजदूत बनाइदिनुहोस् भनेर।
त्यो बचपना पऱ्यो उहाँको। एउटा एउटा
कसरी बचपना भयो? उहाँले खबरदारी गर्न खोजेको भन्ने कुरा बुझ्न कमन सेन्स नहुनेले भने बचपना हो। बालेनजीले के भने पहिलाका प्रधानमन्त्री जस्तो मलाई नातावाद, कृपावाद र पैसावादमा म बिक्नेवाला छैन, दक्षता र उसको आधारमा खुल्ला प्रतिस्पर्धाबाट राजदूत बनाइन्छ भनेर उहाँले त्यो चुनौती दिन खोज्नु भयो। कुनै पनि टेबलबाट पैसा लिएर नातावाद कृपावादमा म जान्न भन्न खोज्नु भयो। बुझ्नेलाई मैले भने नि त्यो बुझ्न नसक्ने कमन सेन्सहरूले बचपना भनेर लगाइदिए, आफूले गर्न नसकेका काम।
होइन, एउटा प्रधानमन्त्रीको ओहदामा भएको व्यक्तिले गजेडी, त्यही त उहाँलाई गजेडीको संज्ञा दिइरहेको छ होइन।
हजुर,
एउटा प्रधानमन्त्रीको ओहदामा भएको व्यक्तिले त्यस्तो स्ट्याटस रातिको समयमा एम्बासडर बनाउनुहुन्छ कि पिएमको नम्बर छ भनेर मागेर त्यो गर्न खोजेको के हो? एउटा बचपना किन देखाएको बालेन शाहले भन्ने भयो क्या।
कस्तो बचपना, गाँजै खाए भए पनि हाम्रो देश बनोस्। उहाँहरूले मासु भात भन्दा नि विदेशी पानी खाएर देश बनाउन सक्नु भएन, देश बेच्नुभयो, भएको खोला नाला बेच्नु भयो, गाँजै खाएर भए पनि देश चलोस् हामीलाई, ठिक छ। उहाँहरूले गाँजा नखानुहोस्, हाम्रो बालेनजीले गाँजै खाए पनि ठिक छ हामीलाई, तर देश निर्माण हुनु पर्यो। आफ्नो नितान्त आवश्यकताको कुरा खान पाइन्छ, पिउन पाइन्छ। उहाँहरूले ब्रान्डेड रक्सी खानुभयो होला कहिले पनि, अब अनि देखिहाल्यो, किनभने कति वर्ष पुरानोको कति लाख जाने रक्सी खानु हुँदो रहेछ भन्ने त शेरबहादुर देउवाजीको घरबाट देख हुन त एआई हो नि, तपाईँले देख्नै भएको छैन।
देखिहाल्यो त्यो 57 वर्ष पुरानो,
एआईले त्यो रक्सी पनि बनाइएको, त्यो पैसा जल्या त एआई भनेर त्यतिसम्म झुटको खेती गर्नेहरूको कुरा पत्याइदिनु पर्ने हामीले पनि होइन।
तर के
रविले देश निर्माण गर्न आएका युवा हुन् र त्यतिसम्म सम्मान पाउनु भने तपाईँहरूले त्यो सम्मान नपाएको त्यो आक्रोश हो।
जिन्दगी पाउँदैनन् होला।
जिन्दगी नपाउने त्यो सम्मान देखेर त्यो जेलसपन हो, जेलसपन ओकल्नु भएको हो। जब
महेन्द्र पछि रविले पाए असममा।
हेर्नुहोस् सामाजिक सञ्जालबाट स्पष्ट भएको छ, जब महेन्द्र सरकार जाँदा भारतले जति रातो कार्पेट ओछ्याएर सम्मान गरेको थियो, रासोपाको सभापति जाँदा त्यति नै सम्मान पाउनु हाम्रो त गर्वको कुरा हो नि। वाउ रविजी तपाईँले हाम्रो नाक राख्नुभयो है भनेर उहाँलाई सेबास दिनु पर्थ्यो आर्यन राईजीले, तर उहाँले बलि बोकाको दर्जा दिनुभयो। बलिकै बोका भए पनि देश निर्माण गर्नु छ भनेदेखि बलिकै बोका भएर उहाँले काटिनै परे पनि देशको लागि काटिनुहुन्छ, तर देशलाई बेच्नुहुन्न। यो कुरा चाहिँ हामीलाई 100% विश्वास छ।
हामी अन्तिममा छौँ म्याम।
हजुर
जस्तै रवि र बालेनको जुन भारत भ्रमणमा गएपछि जति पनि मोदीले आशीर्वाद दिनुभयो, आशीर्वाद दिइसकेपछि उहाँहरूले के भन्नुभयो भने अब बालेनलाई चाहिँ प्रधानमन्त्रीबाट निकालेर आफू आशीर्वाद लिनको निम्ति चाहिँ अब फुट्नको निम्ति चाहिँ रवि प्रधानमन्त्री बन्नलाई भारत पुगे भनेर आलोचना दिएको छ नि, यो एयरपोर्टमा पनि सोधिएको थियो, तपाईँले कसरी हेर्नुभएको छ?
हजुर हजुर हजुर। हेर्नुहोस्, पहिला यही नेता र नेताका झोले झाम्टीहरूले मैले पनि देखेँ, म नि छक्क परेँ। अनि यहाँ हाम्रो कस्तो चलन छ भने जब आफू प्रधानमन्त्री बन्न पर्यो भारतमा गएर लम्पसार गर्ने बानी परेका यी नेताहरू, अनि रवि लामिछाने पनि सभापति अब आउनु नपाई 24 घन्टामा बालेन सरकार ढल्छ, रवि प्रधानमन्त्री हुँदैछन् भनेर यहाँ सामाजिक सञ्जालभरि रोल बनाइयो। बालेन र रवि भने नि एउटा रथका दुईटा पाङ्ग्रा हुन्।
बालेन शाह बचपना भयो, बालेन शाहले के गर्न सकेनन्, रविलाई आछु आछु भइसक्यो, रविलाई खाउँ कि ओकालो भइसक्यो, राजसभा भित्रभित्र फुट्ने भइसके भनेर आइरहेको छ।
यो कसैले भने होइन, यो नेताका झोलेहरूले आफ्नो त्योभन्दा नि आफ्नो नेताहरूले पालिरहेका झोले जाम्टेहरूलाई त मासु भात दिएर पालिरहेको, त्यही पालिरहेको आक्रोश त निकालिदिनु पर्यो, नत्र भोलिदेखि खान रोजीरोटी खोसिन्छ भनेर। बालेनले राम्रो काम गरे नि रविले राम्रो काम गरे नि रासोपाबाट गएको हो।
हजुर
बालेनको सरकार भने रासोपाको सरकार हो।
हजुर।
त्यसैले गर्दा यो रवि र बालेनलाई छुट्याएर बालेन यस्तो रवि यस्तो भन्यो भने दुईजना छुट्याएदेखि हामी हाबी हुन फुत्त पाइन्छ कि भन्ने यो खेल हो। रवि र बालेन भने नि एउटा मजबुत ढुङ्गा हो, कहिले पनि फुट्दैन, जति फुटाउन घोका तिमीहरू घोकेर केही हुनेवाला छैन। सीमा विवादको कुरामा लिएर इङ्ल्यान्डले तेस्रो मुलुकलाई लिएर आउनु पर्दैन, हामी दुईजना बसेर टेबल टक गरौँ भनेर इन्डियाले भन्दा बुझ्न सक्ने क्षमता छैन। अनि आएर सामाजिक सञ्जालमा भुक्यो, माइतीघर मण्डलमा 2-4 हजारलाई मान्छेलाई जम्मा गराएर अनि ठुल्ठुलो कुरा गर्यो, त्यसले केही फरक पर्दैन। जहाँ विरोध हुँदैन त्यहाँ काम गर्नेको मजा नआउँदैन। बालेनजी र रविजी काम गर्न आउनुभयो, काम गर्नुहुन्छ, हामी साथ दिन्छौँ।
जस्तो अहिले अधिवेशन जिल्ला जिल्लामा राज्यसभाको अधिवेशन भइरहेको छ, कतिले भनिरहेको छन् कति लाखले राजसभा छोडे, अब राजसभा चाहिँ अब सकियो, पतन भयो, के भन्दा अगाडि त अब बादलभित्र लुगेको काग जस्तो पनि भनेका थिए, राजसभाले 2/3 लिएर आयो होइन।
हजुर लिएर आयो,
अब स्थानीय चुनाव पनि आउन लागिरहेको छ, अधिवेशनहरू तीव्र रूपमा गाउँ गाउँमा माननीयहरू गइरहेका छन्।
भइरहेछ। हजुर
20 लाखले त अहिले तपाईँको यो सदस्यता लिइसक्यो अरे होइन, 50 लाखभन्दा बेसी सदस्यता लिइसकेको अवस्था छ भनिसके।
हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले, निहाल्नु भएको छ?
हेर्नुहोस्, राम्रो व्यक्तिलाई साथ दिने हो। हाम्रोलाई गर्दा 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 36 वर्ष कुर्यो, हाम्रो विकल्प थिएन, विकल्प नभएर हामीलाई बाध्य भएर त्यही नेताहरूलाई जिताउनु पर्ने आवश्यक थियो, किनभने आफ्नो अधिकार प्रयोग गर्नको लागि भनेर।
हजुर।
अब अहिले आएर विकल्पको रूपमा रासोपा उदाएको छ। रासोपा भन्दा पनि बालेन सरकारले यति राम्रो काम गर्दैछ, देशलाई उन्नति प्रगति र समुन्नतितिर लाँदैछ। अब यसको पनि विरोध गर्ने कसले भने दुई चारजना जोले जाम्टेले आफ्नो पतन भइसक्यो, अब पतनबाट पनि अलिकति उठ्छु कि दुई चार सिट आएपछि त उहाँहरूलाई घमण्ड बढ्यो, दुई चार सिटले भए पनि विरोध गरेर बालेन सरकार ढालाउन यो दिवा सपना हो, कहिले पनि पुरा हुँदैन। बालेन सरकार त 20 वर्ष जान्छ, ढुक्क हुनुहोस्, हामी ढुक्क छौँ। एमाले शिक्षा नै त्यस्तै दिएको छ, अरूलाई टेबल ठटाउने, टेबलमाथि बसेर उ गर्ने, मेचले हान्ने, अनि केटा केटा मान्छेको उहाँ के अरे काँध काँध चढेर पछाडि हिपमा पुस गरेर आक्रमण गर्न खोज्ने, त्यही शिक्षा लिएर आएको थियो, त्यही शिक्षा प्रकट गरे। अझ झुटको खेती कति एमाले कति झुट बोल्छ भने त्यहाँबाट पनि थाहा हुन्छ। हेर्नुहोस्, मेरो घाँटी न्याक्न आएको थियो अरे, आफू बस्नको लागि मैले त्यहाँ माथि माथि चढेको र कुर्सी चाहिँ उसमा राख्न आँटेको थिएँ रे, मिलाएर राख्न आँटेको थिएँ रे, कुर्सीले मैले हान्न खोजेको होइन। झुटको खेती पनि कति हामी प्रत्यक्षदर्शी हुँदा हुँदै 3 करोडजना जनताको अगाडि झुट बोल्न सक्ने मान्छे पनि नेता हुन्छन्। छि, लाजको पसार।
तर यो
सांसद भवनमा पुगिसकेपछि सांसद भवनभित्रको मर्यादामा बस्न नसक्ने नि सांसद हुन्छ। उहाँहरूले हामीलाई के पाठ सिकाउनु भयो त?
भनेपछि मर्यादामा जुन श्रम संस्कृति पार्टी त्यत्रो उल्झिरहेको छ त्यो पनि कानुनको उसमा छैन
छैन मर्यादा। उहाँहरू नैतिकताको आधारमा बालेन सरकारले राजीनामा दिनुपर्छ भन्नुहुन्छ। नैतिकता हो भने तपाईँहरूले राजीनामा दिएर जानुहोस्, तपाईँलाई यो खबरदारी।
भने राजसभा हर्क साम्पाङले राजीनामा दिए हुन्छ।
यदि उहाँहरूले नैतिकता रासोपालाई सिकाउने हो भने सबभन्दा पहिला उहाँहरूले राजीनामा दिनुहोस्, त्यसपछि नैतिक।
बालेन शाह नेतृत्वको सरकार बनेको लगभग 70-75 दिन भयो।
हजुर
सरकारको यति आलोचना भइरहेको छ कि खाएको लाएको हिँडेको बसेको सुतेको लेखेको अब बाँकी भनेको अब कपडा फेरेको मात्रै आउन बाँकी छ, टोइलेट गएको आउन बाँकी छ भनेर चर्चा भइरहेको छ सामाजिक सञ्जालमा।
हजुर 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 हजुर
त्यसपछि आएर सीमा विवादले यति बेला चरम सीमा लिइरहेको अवस्था छ।
हजुर
सदनदेखि सडकसम्म रवि बालेनको पुतला जलाउन थालेका छन् र सदनमा यतिसम्म भन्न थाले कि केपी शर्मा ओलीले त यतिसम्म भन्नुभयो कि देशद्रोही र राष्ट्रघाती अभिव्यक्ति दिने नालायक नै भनिसकेको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
जस्तो आफूले गर्यो त्यस्तैको उपाधि दिएको हो, आफू त्यस्तै क्याटेगोरीको परेर अर्कालाई पनि त्यस्तै देखेको हो। जस्तो साथी उस्तै च्यापु, जस्तो आफू उस्तै च्यापु भन्छन् रे, त्यो एउटा चाहिँ उहाँले त्यो प्रमाणित गर्न खोज्नुभयो। र देशद्रोही कसरी भए बालेनजी? देश निर्माण गर्न आएका युवा 3 करोड जनताले साथ दिएर 2/3 सरकार दिएको देशद्रोही हुन्छ। देशद्रोही को रहेछ? हेलिकप्टरमा भागेको बालेन सरकार कि केपी शर्मा ओली? र देशद्रोहीको ट्याग लाउनलाई र बालेनले खाएको हिँडेको हरेक कुराको विरोध कसले गरे? नेताका झोले झाम्टे, 36 वर्ष नेताका झोले झाम्टे। हामीले बालेन आऊ देश बचाऊ, बालेनले देश बनाउँछ भनेर 2/3 दिनेले त कसैले पनि विरोधै जनाएको छैन।
भनेपछि अहिले के भन्न थाल्यो भने जसले घन्टीमा भोट हाले बालेन शाह र रविले जुन पछिल्लो समयमा भारत गइसकेपछि र आइसकेपछि दिएको अभिव्यक्तिले घन्टीमा भोट हाल्नेहरूले त अब गएर सिलौटाले आफ्नो हालेको औँलालाई, भोट हालेको औँलालाई थिचे हुन्छ। राष्ट्रघातीहरूलाई दिनेहरू खरानी ग्याङका लिडरहरूदेखि लिएर जनता सबै खरानी ग्याङका लिडरहरू हुन् भने यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब ज्यान मार्नेहरूलाई 76 जना ज्यान मार्नेलाई चाहिँ हामीले खुल्लेआम आनन्दले उहाँलाई I love you भन्दै हिँड्नुपर्ने, अनि देशमा राम्रो काम गर्न आएको युवाहरूलाई चाहिँ अनि खर्यानी ग्याङ रे, आफू कुन ग्याङको, ज्यानमारा ग्याङको, त्यो पनि त पुष्टि गर्नु पर्यो नि। आफू चाहिँ कुन ग्याङको भन्ने कुरा 36 वर्षसम्म आजसम्म सीमा विवाद किन अल्झाएर राख्यो र त्यसमै राजनीति गर्यो त? 2 महिना भयो बालेन सरकार आएको, बालेन सरकारले सीमा विवाद निकाले हो। सीमा विवाद निकाले कसले? 36 वर्षसम्म चाहिँ कानमा तेल हालेर बस्ने, अहिले आएर त्यो कुरालाई लिएर आएर चाहिँ फलानु र ढिस्कानु भनेर दोष लगाउनु पाइन्छ, त्यो पनि गैर जिम्मेवारी हो। यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ।
तर बालेन सरकारले गर्न सकेनन्, यो सरकार असफल भइसक्यो।
सक्छ नि भर्खर 2 महिना कसरी असफल भयो? तपाईँले सुरुवातको चरणमा छ, 100 दिन टाइम मागेको छ उहाँलाई, 100 दिन त हामीले दिनु पर्यो नि। बालेन भने के जादुको छडी हो, छुन नपाई सबै थोक परिवर्तन हुनलाई? यो फिल्म खेल्या हो। देश चलाउनु र फिल्म खेलाउनुमा आकाश जमिन फरक। हे गरेर राजेश हमालले हे गरे भरमा फिल्म चला जस्तो होइन नि नेपाल चलाउनलाई। धेरै सोचेर सम्झेर काम गर्नुपर्ने भए भएर यसमा अलिकति बाधा विघ्न त आउँछ आउँछ, यसलाई सहज स्वीकार गरेर बालेनजी र रविजी अगाडि बढिरहनु
हजुर, तर बचपना भयो अरे, राति स्टाटस लेख्छन्।
हो। 36 वर्षको बचपना नै हो उहाँहरू, बचपनाले देश चलाउँछन्। बुढोहरूको दिमाग सोच्ने दिमाग हुनु पर्यो नि, आफ्नो सोच्ने दिमाग थिएन। अनि बच्चाहरूले भन्दा पनि 36 वर्षको युवाले गरेको उहाँहरूलाई मन परेन, किनभने युवाले युवा तरिकाले देश निर्माण गर्दैछ। आफूले गर्न नसकेको, आफूले लुटेर मात्र खाएको, बेचेर मात्र खाएको युवाले देश बनाउन लागेपछि उहाँहरूलाई आक्रोश बन्यो। अब नेपाली जनता झुक्क्याउन पाइँदैन, भोलि गएर भोट आउँदैन हाम्रो भनेर डरले हो।
जस्तै सीमा विवादकै कुरा गर्दाखेरि बालेन सरकारले रोस्टमबाट भन्नुभयो, तपाईँले पनि त्यो क्लिपलाई सुन्नुभयो होला।
हजुर हजुर,
मैले पनि प्रधानमन्त्री भइसकेपछि थाहा पाएँ कि भारतले मात्र होइन कि हामीले पनि सीमा विवाद, हामीले पनि सीमा चाहिँ मिचेका रहेछौँ भनेर उहाँले दिएको अभिव्यक्ति यो राष्ट्रघाती छ।
एकदम नै छैन। उहाँले किन त्यो अभिव्यक्ति दिनुभयो भन्ने कुरा कमन सेन्स लगाउँ सबभन्दा पहिला। बालेन शाहले त्यो भनेर कूटनीति तरिकाले टेबल टक गर्नलाई, किनभने तपाईँले मलाई I love you भनेर मैले तपाईँलाई भने पनि I love you too ma'am भन्नुहुन्छ त तपाईँलाई ओइ मलाई के क्वेसन सोध्यो भने पनि तपाईँ लम्की झम्की गर्न आउनुहुन्न। यो कुरा हो। भारतलाई तिमीले पनि तिम्रो जग्गा पनि हामीले मिचेको छौँ भनेपछि टेबल टक गर्न भारत आउँछ भने यो बुझ्ने कमन सेन्स हुनु पर्यो नि। 8 कक्षा पढ्नेको यस्तो दिमाग हुन्छ? अनि त्यसमै लै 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 लागेर सिंहदरबार के अरे उहाँ माइतीघर मण्डलामा बसेर बालेनको पुतला जलाएर ठुलो मान्छे भयो भन्छ। यस्ता व्यक्तिलाई लट्ठी लट्ठीले हानेर धपा सरकार, 2/3 सरकार छ, दम बनाइदेखा। जसरी केपी शर्मा ओलीले दम्ब देखाएर हामी बोलेकै आधारमा लगेर जेल कोचेको थियो, यस्तो अराजकहरूलाई लगेर जेल कोच्दे।
तर नेपाली जनता हुन्, नेपाली जनताहरू प्रतिपक्षमा भएकाहरूको त धर्म हो रे, त्यो प्रतिपक्षमा भएकाहरूको धर्म हो।
धर्म धर्म
कानुन बनाउन गएका व्यक्तिहरू देख्नु भएन तपाईँले रोस्टममा, जबसम्म प्रधानमन्त्री आएर राजीनामा दिनुहुन्न, जबसम्म प्रधानमन्त्री आएर माफी माग्नुहुन्न, हामी 3 दिनदेखि यो सदनलाई अवरुद्ध गरिरहेका छौँ भनेर कुर्सीमाथि चढेर पुरा दिएको देख्नु भएन।
हेर्नुहोस्, अब त्यो त जस्तो शिक्षा लिएर आएको, जस्तो शिक्षा पाइन्छ विद्यार्थीले त्यही शिक्षा दिएको। एमाले शिक्षा नै त्यस्तै दिएको छ। अरूलाई टेबल ठटाउने, टेबलमाथि बसेर उ गर्ने, मेचले हान्ने, अनि केटा केटा मान्छेको उहाँ के अरे काँध काँध चढेर पछाडि हिपमा पुस गरेर आक्रमण गर्न खोज्ने त्यही शिक्षा लिएर आएको थियो, त्यही शिक्षा प्रकट गरे। अझ झुटको खेती कति एमाले कति झुट बोल्छ भन्ने त्यहाँबाट पनि थाहा हुन्छ। हेर्नुहोस्, मेरो घाँटी न्याक्न आएको थियो अरे, आफू बस्नको लागि मैले त्यहाँ माथि माथि चढेको र कुर्सी चाहिँ उसमा राख्न आँटेको थिएँ रे, मिलाएर राख्न आँटेको थिएँ रे, कुर्सीले मैले हान्न खोजेको होइन। झुटको खेती पनि कति हामी प्रत्यक्षदर्शी हुँदा हुँदै 3 करोडजना जनताको अगाडि झुट बोल्न सक्ने मान्छे पनि नेता हुन्छन्। छि, लाजको पसार।
तर यो अलिकति यो सीमा विवादित जस्तै बालेन शाहले बोलेको जुन अभिव्यक्तिले आज पनि शिशिर खनाल हिजो मात्रै उहाँ भारत जानुभयो, त्यहाँ गएर परराष्ट्रलाई पनि भेटेर उहाँले भन्नुभयो लिपुलेख कालापानी हाम्रै हो, इन्डियाले सयौँ 240 वर्ष अगाडिदेखि नै सम्झौता गरेको छ भनेर बालेन शाहले इन्डियालाई घुँडा टेक्न बाध्य बनाए।
हजुर,
जस्तै इन्डियाले के भन्यो भने इङ्ल्यान्डसँग गर्न पर्दैन, हामी दुई बिचको वार्ता हो भन्यो।
दुई, यस, हजुर।
अब यसलाई चाहिँ मान्छेले नहेरिकन अब अहिले चाहिँ के भन्छ बालेन शाह बचपना भयो, बालेन शाहले के गर्न सकेनन्, रविलाई आछु आछु भइसक्यो, रविलाई खाउँ कि ओकालो भइसक्यो, राजसभा भित्रभित्र फुट्ने भइसक्यो भनेर आइरहेको छ।
यो कसैले भने होइन, यो नेताका झोलेहरूले आफ्नो त्योभन्दा नि आफ्नो नेताहरूले पालिरहेका झोले जान्टेहरूलाई त मासु भात दिएर पालिरहेको, त्यही पालिरहेको आक्रोश त निकालिदिनु पर्यो, नत्र भोलिदेखि खान रोजीरोटी खोसिन्छ भनेर। बालेनले राम्रो काम गरे नि, रविले राम्रो काम गरे नि, रासोपाबाट गएको हो।
हजुर
बालेनको सरकार भने रासोपाको सरकार हो।
हजुर।
त्यसैले गर्दा यो रवि र बालेनलाई छुट्याएर बालेन यस्तो रवि यस्तो भन्यो भने दुईजना छुट्याएदेखि हामी हाबी हुन फुत्त पाइन्छ कि भन्ने यो खेल हो। रवि र बालेन भने नि एउटा मजबुत ढुङ्गा हो, कहिले पनि फुट्दैन, जति फुटाउन घोका तिमीहरू घोकेर केही हुनेवाला छैन। सीमा विवादको कुरामा लिएर इङ्ल्यान्डले तेस्रो मुलुकलाई लिएर आउनु पर्दैन, हामी दुईजना बसेर टेबल टक गरौँ भनेर इन्डियाले भन्दा बुझ्न सक्ने क्षमता छैन। अनि आएर सामाजिक सञ्जालमा भुक्यो, माइतीघर मण्डलमा 2-4 हजारलाई मान्छेलाई जम्मा गराएर अनि ठुल्ठुलो कुरा गर्यो, त्यसले केही फरक पर्दैन। जहाँ विरोध हुँदैन त्यहाँ काम गर्नेको मजा नै आउँदैन। बालेनजी र रविजी काम गर्न आउनुभयो, काम गर्नुहुन्छ, हामी साथ दिन्छौँ।
जस्तो अहिले अधिवेशन जिल्ला जिल्लामा राज्यसभाको अधिवेशन भइरहेको छ, कतिले भनिरहेको छन् कति लाखले राजसभा छोडे, अब राजसभा चाहिँ अब सकियो, पतन भयो, के भन्दा अगाडि त अब बादलभित्र लुगेको काग जस्तो पनि भनेका थिए, राजसभाले 2/3 लिएर आयो होइन।
हजुर, लिएर आयो,
अब स्थानीय चुनाव पनि आउन लागिरहेको छ, अधिवेशनहरू तीव्र रूपमा गाउँ गाउँमा माननीयहरू गइरहेका छन्।
भइरहेछ। हजुर
20 लाखले त अहिले तपाईँको यो सदस्यता लिइसक्यो अरे होइन, 50 लाखभन्दा बेसी सदस्यता लिइसकेको अवस्था छ भनिसके।
हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले, निहाल्नु भएको छ?
हेर्नुहोस्, राम्रो व्यक्तिलाई साथ दिने हो। हाम्रोलाई गर्दा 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 36 वर्ष गुज्रियो, हाम्रो विकल्प थिएन, विकल्प नभएर हामीलाई बाध्य भएर त्यही नेताहरूलाई जिताउनु पर्ने आवश्यक थियो, किनभने आफ्नो अधिकार प्रयोग गर्नको लागि भनेर।
हजुर।
अब अहिले आएर विकल्पको रूपमा रासोपा उदाएको छ। रासोपा भन्दा पनि बालेन सरकारले यति राम्रो काम गर्दैछ, देशलाई उन्नति प्रगति र समुन्नतितिर लाँदैछ। अब यसको पनि विरोध गर्ने कसले भने दुई चारजना जोले जान्टेले आफ्नो पतन भइसक्यो, अब पतनबाट पनि अलिकति उठ्छु कि दुई चार सिट आएपछि त उहाँहरूलाई घमण्ड बढ्यो, दुई चार सिटले भए पनि विरोध गरेर बालेन सरकार ढालाउन यो दिवा सपना हो, कहिले पनि पुरा हुँदैन। बालेन सरकार त 20 वर्ष जान्छ, ढुक्क हुनुहोस्, हामी ढुक्क छौँ।
भनेपछि अहिले जति पनि रोइलो मचाइरहेका छन्, केपी शर्मा ओलीले अस्ति मात्रै के भन्नुभयो भने यो खरानी ग्याङको हाउको सरकार हो, खरानी ग्याङबाट बनेको सरकार हो होइन।
हजुर
अब यिनीहरूले मेरो सम्पत्ति छानबिन गर्न नि सक्दैनन्, यदि मेरो सम्पत्ति छानबिन गर्नु छ भने त्यो खरानीको पोको लिएर जा भनेर जुन अभिव्यक्ति दिनुभयो नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर हजुर। हेर्नुहोस्, घुँडा टेक्छ टेक्दैन त यो त भोलिको पाटो हो, कानुनभन्दा माथि कोही छैन। दम्ब र घमण्ड नदेखाए हुन्छ कसैले पनि। कानुनको अगाडि जो पनि बाध्य हुनुपर्छ, कानुन मान्नुपर्छ। कानुन मानेन भने सरकारले घिसारेर ल्याउँछ, यसमा दुई मतै छैन। किनभने कानुन ठुलोलाई चाहिँ नलाग्ने, सानो भुइँ मान्छेलाई मात्रै हाम्रो लागि कानुन बने होइन।
तर मान्दिनँ, म मान्दिनँ भन्नुभयो उहाँले।
नमानेर पाइन्छ, कानुन मान्दिनँ भन्न पाइन्छ। कुन देशमा बसेको छ र कानुन नमान्न? के अरू देशमा बस्नु पर्यो कानुन नमान्नलाई? हाम्रो देशको नागरिक भएपछि कानुन मान्नुपर्छ बाध्य भएर। र खरानी लैजा भनेर भन्नुभएको छ, खरानी लाने हो कि कम्बोडियाको पैसा लाने हो कि गिरिबन्धुको लिएर आउने हो कि त्यो त टी स्टेट ल्याउने हो त, त्यो त छानबिनको क्रममा हुँदैछ त, आत्तिनै पर्दैन। खरानी लानु पर्यो, खरानी लिएर आएर पनि राख्छन्, तर के के ल्याउनु पर्छ त भोलि समयले बताउँछ। कानुनको जब कानुनले अगाडि पछाडि जान्छ नि त्यसपछि थाहा हुन्छ।
यो बरबराउनुको कारण के?
डर डर डर, किनभने छानबिन पक्कै पनि हुन्छ।
केपी ओलीले किन बरबराएको अहिले?
अहिले दम्ब र घमण्ड देखाएदेखि ओहो केपी शर्मा ओलीले त के जे पनि गर्न सक्छन् भनेर डर देखाउनु खोजे सरकारलाई। सरकार त्यति कमजोर छ र केपी शर्मा ओलीको त्यति बाणीले गर्दा हल्लिन्छ भन्ने सोच्नु भयो होला। अब नेपाली जनता हल्लिन्छन्, नेपाली जनताले चाहिँ हल्लाए उहाँलाई।
नेपाली जनताले त हल्लाए, जसरी मै हुँ भन्ने दम्ब उहाँमा थियो, घमण्ड थियो।
हजुर हजुर,
जस्तै अब एमाले केपी ओलीको घमण्डले एमाले सकियो, त्यसपछि आएर
सक्यो। अब हेर्नुहोस्, बाँचीकुची भएको 6-7 सिट थियो, त्यो पनि जब त्यो संसद भवनमा एउटी महिला बुई चढेर कति सांसदले त मौकाको फाइदा उठाउनु भयो, कुनै केटी मान्छेले छुन पाउनु भएको थियो न, हिपमा समातेर यसरी यसरी पुस गरिदिनु भयो, उहाँहरूलाई मजा पनि आयो होला। र अर्को एकजना एमालेकै सांसद हुनुहुन्छ, उहाँ चाहिँ गर्मी महिना थियो, जेठ महिना, स्विमिङ खेल्न भन्ठान्नु भएको छ क्यारे, कुन जिल्लाबाट जितेर आउनुभयो, गर्मी आइन हजुर, उहाँ चाहिँ अब स्विमिङ खेल्न भनेर स्विमिङ खेले जसरी कुद्नुभयो।
ऐनमर
हेर्नुहोस्, हाँसो लाग्ने भने कस्तो सम्मान गर्नु उहाँहरूले ज्यादती गर्न खोज्नु भएको छ, त्यो पनि त एउटा गलत हो नि। सांसद भवनमा पुगिसकेपछि सांसद भवनभित्रको मर्यादामा बस्न नसक्ने नि सांसद हुन्छ, उहाँहरूले हामीलाई के पाठ सिकाउनु भयो त?
भनेपछि मर्यादामा जुन श्रम संस्कृति पार्टी त्यत्रो उल्छिरहेको छ त्यो पनि कानुनको उसमा छैन।
छैन मर्यादा। उहाँहरू नैतिकताको आधारमा बालेन सरकारले राजीनामा दिनुपर्छ भन्नुहुन्छ, नैतिकता हो भने तपाईँहरूले राजीनामा दिएर जानुहोस्, तपाईँलाई यो खबरदारी।
भने राजसभा हर्क साम्पाङले राजीनामा दिए हुन्छ,
यदि उहाँहरूले नैतिकता रासोपालाई सिकाउने हो भने सबभन्दा पहिला उहाँहरूले राजीनामा दिनुहोस्, त्यसपछि नैतिकता सिकाउनुहोस्।
तर हर्क साम्पाङले पछिल्लो समयमा दिइरहेका छन् नि।
हजुर
अहिले बालेन सरकारलाई त के भन्नुभयो भने हुत्यारा पनि भनिदिनु भयो उहाँले, हुत्यारा भनिदिनु भयो।
हजुर,
स्वर्णिम उहाँलाई कस्ता पागल जस्तो अर्थमन्त्री रहेछ, कस्तो अर्थमन्त्री भन्नुभयो। किन यस्तो किन भन्नुभएको होला?
त्यस्तो अपाच्य शब्द त्यस्तो प्रयोग गर्नु भने एउटा सांसदमा लाज मर्नु हो। आफ्नो हैसियत देखाएको भन्छु म त, आफू कुन हैसियतमा आएको भन्ने कुरा आफूले आफूलाई गिराउनु भएको छ उहाँले। जब उहाँले 3 सिट आएको छ, 3 सिटको मर्यादामा बस्न सक्नुभएको, उहाँले श्रमपिता मान्ने धरानका वासीहरू पनि अहिले उहाँलाई जिताएर पठाएको अफसोस मान्दै हुनुहोला। उहाँको हरकत, उहाँले गरेको कार्यशैली र उहाँले गरेको विरोधले गर्दा राम्रो कामको कमसेकम सपोर्ट त गर्न सिक्नुपर्छ, नराम्रो कामलाई हो टेबल ठटाउने, विपक्षमा बसेपछि विरोध गर्न पाइन्छ तर राम्रो कामको पनि विरोध गर्ने हो र?
सरकारले त सफल बनाउनु पर्ने नि त, यो सरकारलाई त 5 वर्षको लागि जनताले ढुक्कले दिएर पठाएको।
एउटा नयाँ युग, हजुर हेर्नुहोस्, एउटा नयाँ युग, त्योभन्दा नि नयाँ नेतृत्व र युवा, हर्कजी पनि त युवैमै पर्नुहुन्छ, उहाँहरू देश निर्माण गर्न आउनु भएको कि विरोध गर्न आउनु भएको? यसको एन्सर हामीलाई दिनुहोस्। तपाईँ देश निर्माण गर्न आएको मान्छेलाई तपाईँ साथमा साथ हातमा हात दिने कि खालि विरोधै गर्नुपर्छ? ईर्ष्या निकाल्ने होइन नि त, रिसिबी निकाल्ने होइन। उहाँको रिसिबी चाहिँ जब जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनाउनु नपाएको बालेन छ रविसँग यही रिस हो उहाँलाई, अरू केही पनि होइन।
भनेपछि प्रधानमन्त्री भनेपछि हर्क साम्पाङ प्रधानमन्त्री नबनाएको रिस्यो।
यो बालेनजीलाई प्रधानमन्त्री बनाइदिनु भनेर दौडेर धरानबाट आउनु भएको थियो, आएर बालेनजीले सिफारिस गरिदिनु भएन, सुशीला कार्कीलाई सिफारिस गर्नुभयो, त्यसपछि उहाँको पारा चढेर आजसम्म विरोधमा उत्रिनु भएको छ। र अर्को कुरा मलाई हाँसो पनि लाग्यो, जब बालेनजीलाई भेट्नुहुन्छ नि लल्याक लुलुक्क लप परे मान्छे जस्तो, यति कि उहाँ अँगालो मार्न सुद्धा पछि पर्नुहुन्न भनेपछि हाँसो पनि लाग्छ क्या, विरोध गरे जस्तो गर्ने, फेरि माया प्रेम बचपना, यो बचपना नै हो।
बचपना अब के हुन्छ? अब यत्रो सदन, अब भोलितिरबाट सदन पनि लाग्दैछ, देश र कानुन जनताको निम्ति सुविधा सम्पन्न गराउन, देशलाई माथि पुर्याउनको निम्ति जति पनि नेताहरू लागि परेका छन्, स्मार्ट एउटा नेपाल बनाउने कोसिसमा अहिलेको बालेन शाह सरकार लागिरहेको छ।
हजुर हजुर
राजदूतहरू नियुक्ति गर्नको निम्ति पनि हेर्नुहोस्, अब पढाइको आधारमा, दक्षताको आधारमा खुल्ला प्रतिस्पर्धा परराष्ट्रमा पठाएर सदनबाट पारित गर्ने भन्ने कुरा आइरहेको छ। यसलाई त जनताले बालेनले पछिल्लो समयमा राजनीति भागबन्डाको राजनीतिको अन्त्य गर्यो भनेर सबले भनिरहनु भएको छ।
हजुर,
हजुरले कसरी हेर्नुहुन्छ यो?
हेर्नुहोस्, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पा भिड भने त्यही हो। बुझ्नेले श्रीखण्ड मानेका छन्, वाउ बालेन, उसको इन्जिनियर दिमाग, उसको कुटनीतिक दिमाग, उसले गरेको कार्यशैली हामी नेपाली जनताले सहस्र स्वीकारेका छौँ। अर्को एउटा उदाहरण, हिजो बालेनजीले एउटा स्ट्याटस लेख्नुभयो, देख्नुभयो कि देख्नु भएन?
हजुर,
जुन म्यासेज गरेर फोन नम्बर मागिएको थियो एउटा सचिवबाट राजदूत बनाइदिनुहोस् भनेर, कसरी बचपना भयो?
त्यो बचपना भयो उहाँको। एउटा
उहाँले खबरदारी गर्न खोजेको भन्ने कुरा बुझ्न कमन सेन्स नहुनेले भने बचपना हो। बालेनजीले के भने पहिलाका प्रधानमन्त्री जस्तो मलाई नातावाद, कृपावाद र पैसावादमा म बिक्नेवाला छैन, दक्षता र उसको आधारमा खुल्ला प्रतिस्पर्धाबाट राजदूत बनाइन्छ भनेर उहाँले त्यो चुनौती दिन खोज्नुभयो। कुनै पनि टेबलबाट पैसा लिएर नातावाद कृपावादमा म जान्न भन्न खोज्नुभयो। बुझ्नेलाई मैले भने नि त्यो बुझ्न नसक्ने कमन सेन्सहरूले बचपना भनेर लगाइदिए, आफूले गर्न नसकेका काम।
होइन, एउटा प्रधानमन्त्रीको ओहदामा भएको व्यक्तिले गजडी, त्यही त उहाँलाई गजडीको संज्ञा दिइरहेको छ होइन।
हजुर,
एउटा प्रधानमन्त्रीको ओहदामा भएको व्यक्तिले त्यस्तो स्ट्याटस रातिको समयमा एम्बासडर बनाउनुहुन्छ कि पिएमको नम्बर छ भनेर मागेर त्यो गर्न खोजेको के हो? एउटा बचपना किन देखाएको बालेन शाहले भन्ने भयो क्या?
कस्तो बचपना, गाँजै खाए भए पनि हाम्रो देश बनोस्, उहाँहरूले मासु भात भन्दा नि विदेशी पानी खाएर देश बनाउन सक्नु भएन, देश बेच्नुभयो, भएको खोला नाला बेच्नु भयो, गाँजै खाएर भए पनि देश चलोस् हामीलाई, ठिक छ। उहाँहरूले गाँजा नखानुहोस्, हाम्रो बालेनजीले गाँजै खाए पनि ठिक छ हामीलाई, तर देश निर्माण हुनु पर्यो। आफ्नो नितान्त आवश्यकताको कुरा खान पाइन्छ, पिउन पाइन्छ। उहाँहरूले ब्रान्डेड रक्सी खानुभयो होला कहिले पनि, अब अनि देखिहाल्यो, किनभने कति वर्ष पुरानोको कति लाख जाने रक्सी खानु हुँदो रहेछ भन्ने त शेरबहादुर देउवाजीको घरबाट देख हुन त एआई हो नि, तपाईँले देख्नै भएको छैन।
देखिहाल्यो त्यो 57 वर्ष पुरानो।
एआईले त्यो रक्सी पनि बनाइएको, त्यो पैसा जल्या त एआई भनेर त्यतिसम्म झुटको खेती गर्नेहरूको कुरा पत्याइदिनु पर्ने हामीले।
तर के हो यो स्ट्याटसको अलिकति हामी कुरा गर्दै थियौँ, स्ट्याटसको घुम्यौँ, यो स्ट्याटसले बचपना देखेको हो बालेनमा?
हजुर हेर्नुहोस्, स्ट्याटसले के भन्न खोजेको भने कुनै पनि सचिव या कुनै पनि माताहतका या नातावाद कृपावादहरूले आएर बालेनजीलाई मलाई राजदूत बनाइदिनुहोस्। यहाँ त हेर्नुहोस्, प्रधानमन्त्रीहरूले आफ्नो बहिनी ज्वाइँलाई राजदूत बनाएको रेकर्ड पनि छ हामीसँग है।
त्यो त छ,
कतिजनालाई आफ्नो नातावाद, कृपावाद र पैसामा बिकेर राजदूत बनाएर पठाएका पनि छन्। त्यो नहोस् भनेर बालेनजीले प्रधानमन्त्रीको फोन नम्बर भनेर एसएमएस गर्नेहरूलाई खबरदारी गर्नु खोज्नु भएको हो।
समाउनु भयो, जेल पनि हालियो,
अनि जेल पनि 7 घन्टा उहाँलाई छानबिनको लागि राखियो। अबदेखि मलाई कसैले ऊ सोर्स फोर्स लाउनलाई भनेर कुनै पनि मेसेज गर्छ या फोन गर्छ भनेदेखि मैले छोड्नेवाला छैन भनेर यो उदाहरण दिन खोज्नु भएको हो।
तर बुझेनन्।
बुझेनन्, बुझेर पनि बुझ पचा छन्, बुझ्यो भने त आफू तल पर्ने नि त। एउटा 36 वर्षीय युवाले त्यतिसम्म सोचेर काम गरिरहेछ, हामी 36 वर्षसम्म होइन 76 वर्षको बुढोले केही गर्न सकेनौँ भनेर यो द्वन्द्व निकाल्न खोजे हो, अरू केही पनि होइन।
उच्च ओहदामा भएको मान्छेले त्यस्तो बचपना गर्न मिल्दैन रे नि त म्याम।
कस्तो बचपना हो त्यो? मैले त बचपना देखिनँ, उहाँ त एकदम मेच्योर्ड रहेछ भन्छु। 80 वर्षको बुढाहरूले मेच्योर्ड पनि देखाउँछन्।
ए भनेपछि उहाँले झटारो हान्न खोज्नु भएको, पहिलाको मलाई मेरो राजदूत बनाइदियो भनेर म्यासेज जाने रहेछ, पहिला मेरो यो मेरो ज्वाइँ हो, यसलाई दुबईमा हालिदिए, यसलाई अमेरिका हालिदिए भनेको थियो, अब त मलाई नहाल 7 घन्टा रे
हजुर, हाल्दे अमेरिका हाल्दे, हजुर हो, त्यो प्रथाको अन्त्य गरियो। अब मबाट यो प्रथा हुँदैन है भनेर उहाँले सारो समाजभरि भन्दा पनि देशभरि देखाउन खोज्नु भयो। बुझेनन् मान्छेहरूले, बुझेर बुझ पचाइदिए, नबुझे होइन, किनभने आफूले त्यही पैसाकै आधारमा मुठा मुठा पैसा बुझाएर आएको आधारमा आफ्नो ज्वाइँलाई, आफ्नो नातागोतालाई फलानु र ढिस्कानु भनेर जानुभएको थियो। बालेनजी त्यसरी नातावाद र कृपावाद र पैसावादमा जानु भएन, पक्राइ खानु पर्ने भयो।
म्यासेज जाने साथै पक्रे खानु पऱ्यो
अब कसैले जरुरत पनि गर्दैनन्, दक्षताको आधारमा र प्रतिस्पर्धा, खुल्ला प्रतिस्पर्धाको आधारमा अब बन्ने भए र अलिकति एजुकेटेड, अलिकति बुद्धिजीवी राजदूत बनेर जाने भए र त्यहाँ राजदूत बनेपछि पनि राजदूतको दायित्व निभाउन सक्ने चाहिँ राजदूत बन्ने भए।
पछि योभन्दा अगाडिको राजदूतहरूले राम्रो काम गरेर रहेनछन् भन्ने कुरा छ।
काम गरेको भएदेखि उहाँहरूले त पैसा बाद र मेसेजको भरबाट त जानुभएको रहेछ नि। आफ्नै ज्वाइँले त के गर्यो होला त त्यहाँ? आफ्नो ज्वाइँले त्यहाँ राजदूतको भूमिका राम्रोसँग निभाएर आयो होला त, पैसै कमायो होला। किनभने के अरे आफ्नो दाजु प्रधानमन्त्री छ, जे गरे पनि भयो नि। त्यही भएर नातावाद, कृपावाद र जातिवाद, पैसावाद भन्दा पनि बालेनले नेपालवादलाई लिनुभयो।
नेपालमा नेपाली जनता प्रतिस्पर्धा, जोसँग क्यापेबल छ आऊ गर,
जनता गर हो, उहाँले त्यो भन्नुभयो
तर अरू झोले झाम्ले जस्तो भएनन् बालेन।
होइन। त्यसै बालेन चुने हो, त्यसै दुई तिहाईको सरकार दियो, बालेन आऊ देश चलाऊ भनेर हामी त्यसै जागेको।
होइन, बालेनलाई चुन्नेहरू अहिले
हेर्नुहोस्, घोक्रो फुलाइ फुलाइकन बालेनको समर्थन किन गरे त? बालेनले देश बनाउँछन् भने हामी ढुक्क छौँ नि त। त्यही भएर बालेनको लागि भनेर हामीले रात दिन बिहान नभनिकन बालेनको लागि भनेर लागि परिरहेको छौँ। हामीलाई देश चाहियो हो, हामीलाई नेता चाहिएको होइन। जब बालेनले देश बनाउने हुटुटी लिएर आएको छ, बालेनलाई पैसा कमाउनु छैन नि त, देश कमाउनु छ र नाम कमाउनु छ, देशलाई बचाउनु छ, नाम कमाउनु छ बालेनलाई।
तर पछिल्लो समयमा बालेन शाह भारत जानलाई मान्नु भएन। जब रवि लामिछाने भारत जानुभयो, दुईवटा तस्बिर एकदम भाइरल भयो सामाजिक सञ्जालमा।
हजुर
5 दिन उहाँ भारत जाँदाखेरि दुईवटा तस्बिर एकदम भाइरल भयो।
हजुर
एउटा जुन जेलभित्र सुत्नु भएको थियो उहाँ, तपाईँले याद गर्नु होला, चेयर त्यो लिक पनि भएको थियो एउटा फोटो होइन, त्यो फोटो।
हजुर हजुर हेरी हजुर हजुर
र रवि लामिछाने जब भारत जानु भइसकेपछि उहाँलाई सम्मान गरियो, रेड कार्पेट ओछ्याइयो, त्यहाँका गृहमन्त्रीले भेटे, भाजपाका मन्त्रीहरूले भेटे, मोदीले पनि भेट्नुभयो, त्यहाँ फुलको वर्षा भयो।
मोदी सम्मान, हजुर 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 हजुर
यसलाई कसरी हेर्नुभएको छ? रविमा के देखिनुभयो त्यो दुईवटा तस्बिरले के देखियो?
हेर्नुहोस् कस्तो हुन्छ भने जब प्रतिशोध साटेर त्यो स्थितिमा पुर्याएका थिए रविलाई, प्रतिशोध साटेको भन्ने कुरा हामीले प्रमाणित पनि थाहा पाइसकेका छौँ।
हजुर,
प्रतिशोध यी नेताहरूले साटेका थिए, किनभने जब 24वटा फाइल खोल्छु भन्दा रविलाई लगेर रातारात जेल हालेको र अन्तिम इच्छा सुद्धा सोधेको थियो, रविलाई कतै मार्छन् कि भन्ने हामी डराएको छौँ। हामीले कराएर गरेर रविलाई बचायौँ।
हजुर
किनभनेदेखि हामीले सामाजिक सञ्जालमा सधैँ लाप्पा खेलेर यही बोलेकै आधारमा केपी शर्मा ओलीले हामीलाई जेल हालेको होइन, बोले रे भनेर, किनभने रविको बचाउमा हामी बोल्दा हामीलाई जेल हाले।
हो हो, भाँडा हिर्काए यहाँनिर,
हजुर, त्यही भएर अब रवि र जब रविलाई बालेनजीलाई निम्ताएको थियो, बालेनजीले म एक वर्षसम्म कुनै पनि विदेशी भ्रमण गर्दिनँ, रिबन काट्न जान्न, कुनै समारोहमा जान्न भनेपछि रवि लामिछाने सभापतिको नाताले सीमा विवादको कुरा निस्क्यो।
न रिबन काट्छु
त्यसपछि सीमा विवाद पनि मिलाउँछु भनेर एउटा शिष्टाचार भेटको लागि जाँदा हेर्नुहोस् कत्रो सम्मान। हाम्रो प्रधानमन्त्री जाँदा दुई तिनवटा नर्तकी नचाएर लिएर जान्थे र दुईटा भैँसी दुईटा कुकुर दिएर पठाउँथे। हाम्रो प्रधानमन्त्रीहरू वाउ हामी मोदीजीसँग भेटेर आयौँ भनेर भन्थे। तर रवि लामिछाने एउटा सभापति, राजसभाको सभापति जाँदा रेड कार्पेट ओछ्याएर पुष्प वृक्ष गरेर त्योभन्दा पनि भोलिपल्ट उहाँले सम्बोधन गर्नुभएको हेर्नुहोस् त, गैर आवासीय नेपालीहरूले उहाँलाई गरेको सम्मान, उहाँले गरेको त्यो वक्तव्य, उहाँको त्यो शिष्टाचार र मोदीजीसँग उहाँले हरेक राजदूतहरूलाई राखेर कुनै पनि गोप्य वार्ता गर्नु भएको छैन नि त, किनभने उहाँलाई प्रधानमन्त्री बन्नु थिएन।
छैन।
हाम्रा यहाँका प्रधानमन्त्री बनाइदेऊ मोदीजी भनेर लम्पसार पढ्न जान्थे। रविजी हाम्रो देशको टेबल टक गरौँ, हाम्रो सीमा विवादको टेबल टक गरौँ भने सबलाई अगाडि राखेर कुरा गर्नुभएको छ। यसरी अन्तर छ क्या रासोपा र पुरानो नेतामा।
भन्छ रवि एउटा त्यागी नेता भनेर जुन त्याग
एकदम त्यागी पनि हुन्, बुद्धिमान पनि हुन् र उनी एकदम सक्षम नेतामा। अहिले चाहिँ म चाहिँ के भन्छु भने मदन भण्डारीजी हुनुहुन्थ्यो जुन नेकपा एमालेको, हेर्नुहोस् नेकपा एमालेमा मदन भण्डारी जस्ता नेता पनि हुनुहुन्थ्यो। मदन भण्डारी पछिको दोस्रो रूप भने रवि लामिछाने देखियो, यसमा दुई मात्रै छैन। मदन भण्डारी भइदिएको भए आज रवि लामिछाने भन्दा मदन भण्डारी A1 हुन्थे, रासोपा नै जन्मिने थिएन, किनभने मदन भण्डारी थियो।
रासोपा जन्मिन्थेन।
र अहिले सुवाङ नेमाङ अलिकति बाँची कुचेको भने एउटा सुवाङ नेमाङ देखाएको छु मैले, एकदम कर्मठ एमालेको नेतामा। उहाँ बुद्धिजीवी र यति सलिनता छ नि, उहाँको बुवामा भएको गुण उहाँको छोरामा छ। र एमालेमा त्यस्ता दिग्गज व्यक्ति पनि छन्, तर एमालेमा त्यस्ता अराजक व्यक्ति पनि छन् कि केटा मान्छेको काँध काँध चढेर पछाडि हिपमा ठेलाएर हिँड्ने मान्छे पनि छन्।
होइन, उहाँले त गाईको दुध खाएर आएको मान्छे हो, सिङ्गल सिङ्गल भिड्छु, मधेसको छोरी हो भन्नु,
गाईको दुध खाँदैमा केटा मान्छेको, हामी नै गाईको दुधै खाएर हुर्क्या हो, किनभने आमाले छिटो छिटो बच्चा पाएन, आमाको दुध खान पाइएन, गाईकै दुध खाएर हुर्क्या। गाईको दुध खाए पनि हामी केटा मान्छेको काँध काँध चाहिँ चढेनौँ कहिले पनि, र चढ्न पनि नपरोस्, हामी चढ्नेवाला पनि छैनौँ।
त्यो त एआई रे, सिङ्गल सिङ्गल खेल्छु भनेको आएको भिडियो त एआईको हो भन्नुभयो उहाँले नि।
अब एआई भन्दै भयो भने उहाँले काँध चढ्यो नि एआई, अनि पछाडिबाट हिपमा छोएको नि एआई, कहाँ कहाँ छोए सबै एआई हो नि। अब त्यो बस्न त परिगयो, उहाँको घाँटी न्याक्न गएको थियो नि उहाँले, त्यही भएर काँध काँध चढ्नु भयो अरे।
तर सुकुम्बासीको कुरा आउँदाखेरि हिजो मात्रै एउटा प्रधानमन्त्रीको कार्यालयबाट आएको छ कि नेपालीहरूलाई जति पनि सुकुम्बासी छन् लगभग 30 लाख जतिकै कतिजनाले आवेदन दिएको भन्ने कुरा आएको छ।
हजुर
मैले डाटा अनुसार हेर्दाखेरि 30 लाख त्यस्तै होला जस्तो लाग्यो।
हजुर,
त्यसमा चाहिँ घर बनाउनको निम्ति चाराना जग्गा र भोग चल्नको लागि 5 रोपनी जग्गा, 5 रोपनी जग्गा कसरी हेर्नुभयो तपाईँले यो?
5 रोपनी जग्गा। हेर्नुहोस् त मान्छे बालेनको सोच कहाँसम्म छ यहीँबाट थाहा हुन्छ क्या। पढे लेखिएको र पढेको मान्छे भने बुद्धिजीवी भने त्यस्तो। हामी नेपाली जनतालाई रुवाउनु हुँदैन भन्ने छ। यहाँ अब प्राकृतिक विपदले गर्दा पोहोर कस्तो भयो, मान्छेहरू छतमा बसेर बचाउ बचाउ भन्यो। हाम्रो सरकार आफू हेलिकप्टर चढेर भाग्न सक्ने सरकारले भिजिबिलिटीको कारण देखाएर त्यो मान्छेहरूलाई मर्न बाध्य बनायो, कयौँ धनजनको क्षति भयो। त्यो नहोस् भनेर उहाँले वैशाख चैत महिनामै डोजर चलाइदिनु भयो। त्यही पनि सुकुम्बासीहरू खुरुक्क आफ्नो जायजायथा लिएर फरक्क आउनुभयो, कसै प्रतिवाद गर्नु भएन। त्यहाँ त हुकुमवासीहरूलाई राजनीति गर्न लगाएर नेताहरूले राजनीति गर्न लगाएर उचालेका रहेछन् भन्ने कुरा पनि प्रमाणित भयो। अब सुकुम्बासीहरूलाई चाराना घर बनाउन र 5 रोपनी जग्गा खेतीपाती गर्नको लागि पनि वाउ बालेन, त्यही भएर त I love you Balen, I love you Balen भन्न मन लाग्छ नि। त्यस्तो राम्रो भिजन लिएर आएको, किनभने हामी नेपाली जनता, हामी मध्यमवर्गीय भन्दा नि भुइँ मान्छे हो, हामीलाई त्यतिसम्म इन्करेज गर्नु भने धेरै ठुलो कुरा हो।
35 वर्षको राजनीति, सुकुम्बासीको राजनीति अन्त्य गर्न लागेको हुन् बालेनले अब?
अवश्य पनि हेर्नु, सुकुम्बासीको नाउँमा राजनीति गरेर सधैँ जितेर आफू हाबी हुन्थे, अब त्यसको अन्त्य अवश्य पनि बालेनजीले गर्दैछन्। कुनै पनि नेपालीलाई रुवाउने अवश्य छैन भन्ने हामीले चाहिँ आत्मविश्वास छ।
जस्तै अलिकति म कुरा गरेँ म्याम, जस्तो अस्तिकै भ्रमणको कुरा गरेँ, एकजना श्रम संस्कृतिका एकजना व्यक्तिले भन्नुभयो कि महासचिवले नै भनौँ न, महासचिवले भन्नुभयो कि आर्यन राईले जुन अब नाम नभनौँ भन्ने सोचिरहेको थिएँ मैले, जुन कार्पेट ओछ्याइयो, कार्पेट ओछ्याएर फुलको मालाको वर्षा गरियो, उहाँले भन्नुभयो दसैँमा खसीलाई बलि चढाउनको निम्ति पहिला फुलमाला चढाइन्छ, पानी बर्सिन्छ, रविलाई पनि बलि चढाउन इन्डियाले बलि चढाउनको निम्ति त्यो गरेको भनेर एउटा अभिव्यक्ति उहाँले दिनुभएको रहेछ।
हजुर हजुर हजुर, आर्यन राई, हजुर हजुर।
कसरी हेर्नुभयो?
कस्तो हेर्नुहोस्, नाम लिन नहुने, उहाँको सामाजिक सञ्जालभरि छरपष्ट छ, नाम लिन नहुने किन? उहाँले बोल्नुहुने, हामीले नाम लिन नहुने भन्ने छ। र अर्को कुरा, जब उहाँले फुलमाला लाएर बोका पक्कै पनि होइनन् रवि, यो कुरा सबभन्दा पहिला प्रमाण, बलिदिन लागेको बोका पक्कै पनि होइन।
बलि दिन लागेको भन्नुभयो उहाँलाई,
रविले देश निर्माण गर्न आएका युवा हुन् र त्यतिसम्म सम्मान पाउनु भने तपाईँहरूले त्यो सम्मान नपाएको त्यो आक्रोश हो।
जिन्दगी पाउँदैनन् होला।
जिन्दगी नपाउने त्यो सम्मान देखेर त्यो जेलसपन हो, जेलसपन ओकल्नु भएको हो। जब
महेन्द्र पछि रविले पाए असममा।
हेर्नुहोस्, सामाजिक सञ्जालभरि स्पष्ट भएको छ, जब महेन्द्र सरकार जाँदा भारतले जति रातो कार्पेट ओछ्याएर सम्मान गरेको थियो, रासोपाको सभापति जाँदा त्यति नै सम्मान पाउनु हाम्रो त गर्वको कुरा हो नि। वाउ रविजी, तपाईँले हाम्रो नाक राख्नुभयो है भनेर उहाँलाई सेबास दिनुपर्थ्यो आर्यन राईजीले, तर उहाँले बलिको बोकाको दर्जा दिनुभयो। बलिकै बोका भए पनि देश निर्माण गर्नु छ भनेदेखि बलिकै बोका भएर उहाँले काटिनै परे पनि देशको लागि काटिनुहुन्छ, तर देशलाई बेच्नुहुन्न। यो कुरा चाहिँ हामीलाई 100% विश्वास छ।
हामी अन्तिममा छौँ म्याम।
हजुर
जस्तै रवि र बालेनको जुन अब जुन भारत भ्रमणमा गएपछि जति पनि मोदीले आशीर्वाद दिनुभयो, आशीर्वाद दिइसकेपछि उहाँहरूले के भन्नुभयो भने अब बालेनलाई चाहिँ प्रधानमन्त्रीबाट निकालेर आफू आशीर्वाद लिनको निम्ति चाहिँ अब फुट्नको निम्ति चाहिँ रवि प्रधानमन्त्री बन्नलाई भारत पुगे भनेर आलोचना दिएको छ नि, यो एयरपोर्टमा पनि सोधिएको थियो, तपाईँले कसरी हेर्नुभएको छ?
हजुर हजुर हजुर। हेर्नुहोस्, पहिला यही नेता र नेताका झोले झाम्टीहरूले मैले पनि देखेँ, म नि छक्क परेँ। अनि यहाँ हाम्रो कस्तो चलन छ भने जब आफू प्रधानमन्त्री बन्न पर्यो भारतमा गएर लम्पसार गर्ने बानी परेका यी नेताहरू, अनि रवि लामिछाने पनि सभापति अब आउनु नपाई 24 घन्टामा बालेन सरकार ढल्छ, रवि प्रधानमन्त्री हुँदैछन् भनेर यहाँ सामाजिक सञ्जालभरि रोल बनाइयो। बालेन र रवि भने नि एउटा रथका दुईटा पाङ्ग्रा हुन्, पक्कै पनि एउटा पाङ्ग्रा फुस्क्यो भने रासोपा खतम। यो कारणले गर्दा नि रवि कहिले पनि नि बालेन विरोधी जाँदैनन्, बालेन कहिले रवि विरोधी जाँदैनन्। रवि र बालेन भने एउटा ढिक्का हो, एउटा ढुङ्गा हो, कहिले पनि त्यो फुट्दैन। यहाँ रवि र बालेनलाई फुटाएर त्यो समाचार सम्प्रेषण गरेर बालेन र रविलाई फुटाउने खेल हो र आफू हाबी हुन पाइन्छ कि कतैबाट छिर्न पाइन्छ कि भन्ने दुलो खोजेका हुन्। त्यस्तो हुन बालेन र रविले दिँदैनन्। रविले भन्नुभएको छ 5 वर्षसम्म बालेनकै सरकार हो, म कुनै पनि हालतमा प्रधानमन्त्री बन्दिनँ भन्नुभएको छ। वाउ रविजी, I love you Raviji.
हस्, समय दिनुभयो म्याम, धन्यवाद।
हस्।